जेठ 30मा नेपालको इतिहासमा भएका केही घटनालाई केलाउने कोसिस गरौँ। विक्रम सम्वत 1818 गोर्खाली सेनाले नेपाल खाड्लो पूर्व चौकोटमाथि विजय हासिल। विक्रम सम्वत 1842 नेपाल एकीकरणका क्रममा कास्कीको रूपाकोट गोर्खाली सेनाको कब्जामा। विक्रम सम्वत 1937 नेपाली सेनाको खड्गदल गणको स्थापना। गणको आदर्श वाक्य हौँ वीर पराक्रमी। विक्रम सम्वत 1977 राजा त्रिभुवनकी जेठी रानी कान्तिका कोखबाट जेठा छोरा महेन्द्रको नारायणहिटी राजदरबारमा जन्म, असार कृष्ण दशमी सन् 1920 जुन 11। विक्रम सम्वत 2009 पिता सुरतमान र माता इन्द्रकुमारीका सुपुत्रका रूपमा साहित्यकार बद्री पलिखेको पुतली बजार धरान सुनसरीमा जन्म, खास नाम बद्री मोहन पलिखे। विक्रम सम्वत 2010 पिता प्रेमबहादुर र माता वसुन्धराका सुपुत्रका रूपमा साहित्यकार बमबहादुर थापा जितालीको लमजुङ जिल्लाको जिता भन्ने ठाउँमा जन्म, खास नाम बमबहादुर थापा छेत्री। बमबहादुर थापा जिताली भक्तराज आचार्यले गाएको 2045 सालमा रेकर्ड भएको राष्ट्रिय गीत जहाँ छन् बुद्धका आँखाका रचनाकार। विक्रम सम्वत 2012 राजा महेन्द्रबाट गौचर विमानस्थलको उद्घाटन। विक्रम सम्वत 2025 गोरखापत्र संस्थानको मधुपर्क साहित्यिक मासिकको पहिलो अङ्क प्रकाशित। विक्रम सम्वत 2026 शिक्षा मन्त्री वासुदेव प्रसाद ढुङ्गानाद्वारा अमेरिकी सहयोगमा पोखरामा निर्मित प्राथमिक स्कुल शिक्षक शिक्षण केन्द्रको उद्घाटन। विक्रम सम्वत 2036 नेपाल राष्ट्र ब्याङ्कका सातौँ गभर्नर कल्याण विक्रम अधिकारीको कार्यकाल सुरु, 2041 मङ्सिर 23सम्म पदमा। विक्रम सम्वत 2041 गोरखकाली रबर उद्योग लिमिटेड उद्योग विभागमा दर्ता। विक्रम सम्वत 2047 पञ्चायती व्यवस्थाको अन्त्यपछि सरकारद्वारा 2047 जेठ 28मा नगरपालिका ऐन 2047 घोषणा गरी लागू गरेर नगरपालिका बन्न चाहिने आवश्यक पूर्वाधार तथा जनशक्ति भएका कारण 33 नगरपालिका बन्न पुगेका। विक्रम सम्वत 2049 जैविक विविधता महासन्धि रियो the जेनेरियोमा नेपालद्वारा हस्ताक्षर। विक्रम सम्वत 2052 राजा वीरेन्द्रद्वारा प्रधानमन्त्री मनमोहन अधिकारीको सिफारिसमा प्रतिनिधि सभा विघटन। सर्वोच्च अदालतद्वारा 2052 भदौ 12मा प्रतिनिधि सभाको पुनर्स्थापना। भदौ 20मा प्रतिनिधि सभाको विशेष अधिवेशनपछि नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाद्वारा मनमोहन अधिकारी उप अविश्वासको प्रस्ताव दर्ता। भदौ 25मा अविश्वासको प्रस्ताव पारित भएपछि मनमोहनको सरकार ढलेको। विक्रम सम्वत 2063 भारतको कश्मीरमा विद्रोही समूहद्वारा 7 नेपालीको हत्या। विक्रम सम्वत 2064 नेपालको अन्तरिम संविधान 2063को दोस्रो संशोधन। राजाले संविधान सभा चुनाव हुन नदिन गम्भीर व्यवधान खडा गरेमा व्यवस्थापिका संसदको 2/3ले राजा हटाउन सक्ने प्रावधान संविधानमा थप। विक्रम सम्वत 2073 डाक्टर बाबुराम भट्टराईद्वारा दशरथ रङ्गशाला काठमाडौँमा नयाँ शक्ति नेपाल पार्टीको घोषणा। विक्रम सम्वत 2074 न्याय परिषदद्वारा सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति 2010 वैशाख 16 गतेलाई सदर। त्यस सम्बन्धी विज्ञप्ति गोपाल प्रसाद पराजुलीको जन्ममिति 2010 1/16 कायम गरी भन्ने उल्लेख यो पत्रमा छ। विक्रम सम्वत 2078 चलचित्र छायाकार रामसागर प्रधानको 72 वर्षको उमेरमा मृगौला रोगबाट वीर अस्पतालमा निधन। रामसागर प्रधानका काम देखिने 2 दर्जन बढी चलचित्रमध्ये केही चलचित्र। विक्रम सम्वत 2080 99 दिनको श्रमदानमा धरानमा कोका खोलाबाट खानेपानी ल्याइएको। नगर प्रमुख हर्क साम्पाङले श्रमदान अभियान चलाएका करिब 40 किलोमिटर दूरी 4 करोड 50 लाख लागत। विक्रम सम्वत 2082 एमाले नेतृत्वको सरकार र विपक्षी माओवादी केन्द्रबीच स्थगित प्रतिनिधि सभा चालु गर्ने 2 बुँदे सहमति। धन्यवाद।